नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा पनि हामी युवा र उद्यमशीलताको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग एन हबका फाउन्डर दिलीप भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ दिलीपजी यहाँलाई।
नमस्कार रोहनजी।
दिलीपजी, अब यसरी तपाईँले चाहिँ एन हब भनेर चाहिँ सुरुवात गर्नुभएको अवस्था रहेको छ। लगभग 2 वर्ष अमेरिकामा पनि बस्नुभयो। अमेरिका के को लागि जानुभयो भन्दा एन्टरप्रेनरसिपकै लागि नै जानुभयो। एन हबकोबाट नै सुरु गरौँ, खास कसरी के हो यो, कहिले सुरुवात भयो?
सन् 2014देखि म नेपालको उच्च शिक्षासँग यो वा त्यो रूपमा कनेक्ट भएँ र 8-10 वर्षको उच्च शिक्षाको अनुभव र नेपालको जुन शिक्षा प्रणालीहरू छ यो सम्पूर्ण कुराहरूको अनुभव गरिसके पछाडि समथिङ कहीँ न कहीँ चाहिँ हामी केही न केही कुराहरूमा मिसिङ गरिरहेको छौँ र त्यो मिसिङ कम्पोनेन्ट के हो त भनेर मैले अलिकति अध्ययन गर्दै गर्दाखेरि हाम्रोमा मिसिङ कम्पोनेन्ट भनेकै हाम्रो शिक्षाले हामीलाई प्रब्लम फाइन्डिङ एप्रोचमै नपुर्याउँदो रहेछ। समाजमा भएका समस्याहरूलाई उजागर गरेर त्यो समस्यालाई चाहिँ समाधान गर्दै र त्यसबाट बिजनेसमा कन्भर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई हामीले त्यो कुरा पढाउनै बुझाउनै सकेको रहन्छौँ। त्यो भएको हिसाबले चाहिँ अबको भविष्य कम्तीमा पनि समस्यालाई पहिचान गरेर समस्यालाई उधिनेर र त्यो समस्यालाई समाधान प्रदान गर्दै त्यसबाट रोजगार सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले त्यो अन्टरप्रेनरसिप इकोसिस्टम के हुँदो रहेछ, स्टार्टअपको प्रोसेस के हुँदो रहेछ, how a person can go to the entrepreneurship mindset के हुँदो रहेछ भनेर त्यो कुरा बुझ्नको लागि चाहिँ मेरो एउटा फेलोसिप थियो। त्यो फेलोसिपमा चाहिँ म 2 वर्ष बाहिर बसेँ। त्यसको प्रतिफलको रूपमा चाहिँ म यहाँ 8-10 वर्ष जागिर गरेर मासिक स्यालेरी आउने माइन्डसेटमा भएको मानिस म चाहिँ अहिले आफ्नो दुईवटा स्टार्टअप चाहिँ मेरो अहिले इन्डिया स्टार्टअप इकोसिस्टमभित्रमा दुईवटा स्टार्टअपहरू एक्रिडिक्स र विजयी भव भनेर दुईवटा स्टार्टअप छ भने हामीले नेपालमा चाहिँ स्टार्टअप अन्टरप्रेनरसिप इकोसिस्टम क्रिएट गर्नको लागि चाहिँ हामीले एनहब भनेर नेपालका जति पनि हाम्रा स्टार्टअप मात्र नभनौँ कसैसँग पनि बिजनेस आइडिया छ भने उहाँहरूको त्यो बिजनेस आइडियालाई आइडिएसन फेजदेखि लिएर आइपिओ फेजसम्म, आइडिया टु आइपिओ भन्ने हाम्रो एउटा स्लोगन छ। त्यो स्लोगनलाई पुरा गर्नको लागि र नेपालका दूरदराजमा कुना कुनामा लुकेका बिजनेस आइडियाहरू, कुना कुनामा लुकेका समस्याको समाधानहरू फैलाउँदै त्यसलाई ग्लोबल स्टार्टअपहरू बनाउन सकिन्छ भन्ने उद्देश्य बोकेर चाहिँ म नेपाल फिर्ता भएको।
नेपाल फर्कनु भयो र अहिले एनहबले पनि त्यही नै गरिरहेको छ कि के?
अहिले हामी एनहबले चाहिँ अहिले हामी चाहिँ प्रोटोटाइपिङ फेजमा छौँ। हामी आफूलाई भन्दाखेरि चाहिँ हामी अहिले प्रोटोटाइपिङ फेजमा छौँ र अब निकट भविष्यमै एक महिनाभित्र नै हामीले फ्ल्यागसिप प्रोग्रामहरू देशभरि नै लन्च गर्दैछौँ, जसको लागि म बाहिरबाट फर्केर आइसकेको पछाडि यो 5-6 महिनाको अवधिमा म नेपालका सातै प्रदेश पुगेँ र कम्तीमा पनि म 52वटा जिल्लाका विभिन्न स्कुल कलेजहरूमा चाहिँ मैले अन्टरप्रेनरसिप सम्बन्धित तालिमहरू पनि दिएको छु। र त्यहाँ म जाँदाखेरि मैले पाउँछु युवाहरूभित्र र अहिलेको जुन नयाँ पुस्ता हामी जेनेरेसन जेड भन्छौँ अथवा अल्फा जेनेरेसन भन्छौँ, त्यो जेनेरेसनको पुस्ताहरूमा कहीँ न कहीँ एउटा केही गर्ने हुटुटी छ तर त्यसको सपोर्ट इकोसिस्टम छैन।
केही गर्ने हुटुटी भने कस्तो हो? अब तपाईँ दूरदराजका विभिन्न जिल्लामा जानुभयो भन्नुभयो होइन, केही गर्ने हुटुटी भनेको कस्तो? किनभने अहिले के पाउँछौँ भनेदेखि आम विद्यार्थीको मनोभावना भनेको नेपालमा बसेर केही पनि हुँदैन, विदेशै जानुपर्छ अल्टिमेटली भन्ने छ, मोटो रूपमा त्यही छ होइन। जुन तपाईँले हुटुटी भन्ने शब्द प्रयोग गर्नुभयो नि, अझ तपाईँ के को लागि जानुभएको छ त भन्दाखेरि त्यो एन्टरप्रेन्योरसिपको सिड चाहिँ रोप्नको लागि जानुभएको छ होइन।
एक्ज्याक्टली हो।
त्यो हुटुटीको अर्थ के हो?
यो हुटुटी के छ भने यसलाई अलिकति यो हाम्रो जुन पोलिटिकल सोसियलाइजेसनको प्रोसेस छ त्यसलाई पनि अलिकति बुझ्नुपर्ने हुन्छ, किन भन्दाखेरि politics is the master of everything होइन। हामीसँग अहिले के छ भन्नुहुन्छ भने हाम्रो जुन विकास क्रमहरू, हाम्रो सामाजिक परिस्थितिको विकास क्रमहरू पूर्वबाट हाम्रो मेचीदेखि अहिले पश्चिमतिर सर्दैछ बिस्तारै। जुन इकोसिस्टम पूर्वमा आजभन्दा 20 वर्ष 25 वर्ष अथवा 10 वर्ष 15 वर्ष अगाडि थियो, अहिले त्यो इकोसिस्टम सर्दै सर्दै कर्णालीका दूरदराजहरूमा पुगेको छ।
त्यो इकोसिस्टम भन्नाले कस्तो इकोसिस्टमको परिकल्पना
इकोसिस्टम भनेको समाजलाई हेर्ने, आफ्नो विकास गर्ने, सरकारी संयन्त्रमा आफ्नो पहुँच पुर्याउने र विश्वको जुन सूचना प्रणाली छ त्यसबाट आफूले ज्ञान आर्जन गरेर आफ्नो समाजको लागि केही गर्न सकिन्छ भन्ने एउटा दृढ इच्छा शक्ति भएको।
भन्नाले राजनीतिक, आर्थिक र सामाजिक परिदृश्य भनौँ।
एक्ज्याक्टली
जुन समय विराटनगर पूर्वतिरको चाहिँ एउटा किसिमको दबदबा थियो, त्यो बिस्तारै अब चाहिँ पश्चिमतिर सर्दैछ।
थियो, पश्चिम गएको छ। सो त्यसैले अब हामीले एनहबले पनि हामीले के गर्दैछौँ त भने हाम्रो अभियानहरू पनि सबै हामीले सबै अभियान मेचीदेखि सुरु हुन्छ भने हामी महाकालीदेखि अभियान सुरु गर्दैछौँ। यो हामीले केही फरक गर्दैछौँ भन्ने कुरा हो। र जो विद्यार्थीहरू चाहिँ तपाईँको म वीरगन्जमा पनि मैले वीरगन्जको ठुलै कलेजमा गएर अन्टरप्रेनरसिपको ट्रेनिङहरू दिएँ अनि उहाँहरूले यति राम्रो मिठो आइडियाहरू दिनुहुन्छ, तर समस्या कहाँनिर छ त भन्दाखेरि मसँग आइडिया छ, अब मलाई त्यो मार्केटमा गएर रिसर्च गर्नको लागि मसँग पुँजी हुँदैन, किन भन्दाखेरि घरमा सीमित आर्थिक स्रोत हुन्छ, मसँग त्यसको सहयोग दिने मसँग निकाय छैन। अनि मैले त्यसको लागि गर्नुपर्ने मिटिङहरू गर्नु पर्यो, मैले त्यसको लागि अफिस चलाउनु पर्यो, मलाई त्यसको लागि स्पेस छैन, कहाँ बसेर काम गर्ने। अहिले हामी भन्छौँ नि युवा भड्किराखे, युवा भड्किराखे। तपाईँ 5 बजे पछाडि उस्तै पऱ्यो भने काठमाडौँका गल्लीहरू अँधेरा हुन्छन् भने काठमाडौँभन्दा बाहिरका सहरहरू त कस्तो होला भन्ने कुरा त हामी यहाँ बसेर अनुमान गर्न सक्छौँ।
अवस्था कस्तो हुन्छ त?
मैले भन्न खोजेको कुरा के हो त भने कम्तीमा सरकारले 7वटा प्रदेशमा इन्क्युबेसन हब अथवा वर्किङ स्पेसहरू सरकारले स्थापना गरिदियोस्। अहिले स्थानीय तहसम्म अधिकारहरू पुगेको छ, हामी अधिकारको लागि लडाइँ चाहिँ गर्छौँ, तर युवा पुस्ता जुन अहिले पछिल्लो जनगणनालाई आधार मान्ने हो भने पनि 84को चुनाव हामीसँग नजिकै आउँदैछ। 33,43,081 जना नयाँ पुस्ता 84मा पहिलोपटक भोट गर्दैछ। यो 33,43,081 जना युवा भनेको अबको 84मा अबको नेपाल कस्तो हुन्छ भनेर डिफाइन गर्ने युवा पुस्ता हो। र यो युवा पुस्तालाई 62-63 पछाडि अहिलेसम्मको जति पनि राजनीतिक परिवर्तनहरू भए, सामाजिक आर्थिक परिवर्तनहरू भए, यसमा नलेज ट्रान्सफर भन्ने कुरा कहीँ पनि भएको छैन। र यो पुस्तालाई यस्तो भ्याकुममा राखिएको छ यो पोलिटिकल सिस्टमले गर्दाखेरि। उनीहरूको एसपिरेसन चाहिँ ग्लोबल एसपिरेसन छ। उनीहरूले अमेरिकामा आज यो भएको छ, इन्डियामा यो भएको छ, चाइनामा यो भएको छ भनेर उनीहरू घरमै बसेर इन्फर्मेसन पाउँछ। अनि उनीहरूले त्यहाँ भएको डेभलपमेन्ट एक्टिभिटिजहरू, त्यहाँ भएका स्टार्टअप सम्बन्धीका सफलताहरू, किनभने 2014मा मोदी, हाम्रै छिमेकी देश इन्डियामा मोदी प्रधानमन्त्री हुँदै गर्दाखेरि उनीहरूको स्टार्टअप इन्डिया इकोसिस्टम थियो, तर के थियो भने पोलिसीमा अभाव, पोलिसीमा कहीँ न कहीँ त्यहाँनिर तालमेल नमिलेको हुँदाखेरि उनीहरूको स्टार्टअप त्यो लेभलमा फक्रिन सकेको थिएन।
देख्छ,
2014देखि 2024मा आज इन्डिया 3 ट्रिलियन इकोनोमीमा भयो। किन भयो त भन्दा all because of startups, all because of startups.
मेड इन इन्डिया होइन, हरेक चिज।
म केरला स्टार्टअप मिसनमा कनेक्ट हुँदै गर्दाखेरि मैले त्यहाँका पनि स्कुलहरूमा, कलेजहरूमा मैले
तपाईँ इन्डियामा चाहिँ कुन चाहिँ इकोसिस्टम?
केरला स्टार्टअप मिसनसँग म एसोसिएटेड छु। त्यहाँ म 8 कक्षाको बच्चासँग I can not deal about the business idea, किनभने म ट्रेनिङ दिन गएको थिएँ, उसले मलाई बिजनेस आइडिया भन्यो। उसले बिजनेस आइडिया भन्दाखेरि he have all the records in data, उसको स्टेटमा कति छ, होल इन्डियामा कति छ, होल साउथ एसियामा कति छ, एसियामा कति छ, उसको बिजनेसको प्रोस्पेक्ट कुन कुन देशमा छ, उसले त्यहाँ कसरी पुग्नुपर्छ भन्ने कुरा he have the all set of data.
8 कक्षाको बच्चासँग केरलामा?
8 कक्षाको बच्चालाई केरलामा। आज तपाईँ नेपालमा हेर्नुहोस्, हामी उस्तै परे, अब म नेपाल आइसके पछाडि पनि नेपालको राम्रै नाम चलेको कलेजमा मैले अन्टरप्रेनरसिप, क्रिएटिभिटी एन्ड इनोभेसन र सोसल अन्टरप्रेनरसिप पढाउने मौका पाएँ। र म दुःखका साथ भन्नुपर्छ, त्यो कलेजमा म स्टार्टअप अन्टरप्रेनरसिप सम्बन्धी 38 जना विद्यार्थीहरूको राम्रो आइडियाहरूमा स्टिल अहिले पनि म उनीहरूको आइडियाहरूमा काम गरिराखेको छु। मैले एउटा पछिल्लो चरणमा एउटा किताब पनि लेखेको छु, मैले अन्टरप्रेनर बिजनेस रिसोर्स म्यापिङ भनेर एउटा उनीहरूको टेक्स्ट बुक जस्तो पनि। र मैले 6 महिनाको अवधिमा के मैले पत्ता लगाएको भन्दाखेरि विद्यार्थीलाई केही नयाँ कुरा सिकायो भने उनीहरू त्यो इम्प्लिमेन्ट गर्नको लागि तयार छ। विद्यार्थीलाई सधैँभरि नयाँ हुटुटी छ। जस्तो त्यो मध्ये एउटा एग्री बिजनेस भन्ने एउटा टपिक थियो। एग्री बिजनेस भनेको क्लासरुममा बसेर पढाएर हुने कुरा होइन, मैले के फिल्डमै एक्ज्याक्टली एग्री स्टुडियो भन्ने यहाँ ठेचोमा एउटा स्टार्टअप छ, त्यहाँ चाहिँ उनीहरूले अर्ग्यानिक फार्मिङहरू गर्नुहुन्छ।
होइन होइन होइन, त्यसको लागि फिल्डमै जानुपर्छ, माटो छुनु पर्यो।
उहाँले एउटा नयाँ तरिकाले एग्रिकल्चरमै कसरी टुरिज्म पनि कनेक्ट गर्न सकिन्छ, कसरी साइन्टिफिक इनोभेसनको कुराहरू पनि इन्टिग्रेट गर्न सकिन्छ भनेर चाहिँ एग्री स्टुडियोमा एउटा नयाँ नमुना गराउनु भएको छ। विद्यार्थीलाई बिहान त्यहाँ लिएर गएर त्यहाँका प्रब्लम्सहरू फाइन्डिङ गरेर उहाँको बिजनेस मोडेललाई बुझेर बेलुका फर्किने बेलामा उनीहरूले त्यही नै पिच गर्यो। उनीहरूले त्यो कसरी सिक्यो त, कसरी एग्रिकल्चरमा पनि मल्टिपल एस्पेक्टबाट बिजनेसहरू गराउन सकिन्छ भनेर भनेको उनीहरू जब प्र्याक्टिकल गर्नको लागि अथवा उनीहरू जब फिल्डमै गएर त्यो कुराको पहिचान गर्छन्, उनीहरूको त्यो बुझाइ अन्डरस्ट्यान्डिङ लेभल अर्को लेभलको हुन्छ।
यो जुन यो तपाईँले अमेरिका पनि गएर केही कुरा सिक्नुभयो, हुन त तपाईँको पनि सुरुमै भन्नुभयो जागिरे मानसिकता थियो, मैले त्यहाँ चाहिँ एन्टरप्रेन्योरसिपमा मैले त्यसलाई ढालेँ भनेर होइन।
एक्ज्याक्टली।
यो एन्टरप्रेन्योरसिप माइन्डसेट भनेको चाहिँ कस्तो हुन्छ?
एन्टरप्रेनरसिप माइन्डसेट भनेको मैले तपाईँलाई भन्छु, अहिले पनि म ढिला आएँ। अब मैले तपाईँले अन्तर्वार्ताको टाइम दिँदै गर्दा पनि म ढिला आइपुगेँ। अब मैले तपाईँलाई गुनासो के गर्न सक्छु भने जाम थियो है रोहनजी भन्न सक्छु। एन्टरप्रेनरसिप माइन्डसेट भनेको चाहिँ त्यो होइन, त्यो भनेको लेम्यान माइन्डसेट भयो। एन्टरप्रेनरसिप माइन्डसेटले के देख्छ त भने त्यो जाम किन भयो, यसका पछाडिका कारणहरू के हुन् र यसको समाधान के हुनसक्छ ताकि अबको 10 वर्षसम्म काठमाडौँमा जाम मुक्त होस्। प्रविधि युज गर्ने हो कि प्रोडक्टमा इनोभेसन ल्याउने हो कि प्रोसेसमा इनोभेसन ल्याउने हो कि सर्भिसमा इनोभेसन ल्याउने हो, यो तिनवटा कुरामा इनोभेसन कसरी ल्याउन सकिन्छ भनेर त्यो समाधान गर्न खोज्छ उसले, ग्याप खोज्छ।
ग्याप ग्याप
भनेको अन्टरप्रेनरसिप माइन्डसेट भनेको समस्यालाई पहिल्याएर त्यसलाई समाधान गर्नका लागि के के कुराहरू युज गरेर चाहिँ हामीले त्यसलाई समाधान गर्न सकिन्छ र त्यसबाट रेभिन्यू पनि जेनेरेट गर्न सकिन्छ। रेभिन्यू मात्र जेनेरेट गर्छ भने त्यो एउटा बिजनेस भयो। रेभिन्यू सँगसँगै उसले समाजमा इम्प्याक्ट पनि क्रिएट गर्न सक्छ भने त्यो चाहिँ सामाजिक उद्यमशीलता अथवा सोसल अन्टरप्रेनरसिप भन्छौँ।
अन्टरप्रेनरसिप भयो।
त्यसो भएको हिसाबले हाम्रो जस्तो देशमा चाहिँ हामीले स्टार्टअपलाई बिजनेस मात्र भन्नुभन्दा पनि समाजमा सोसाइटल इम्प्याक्ट क्रिएट गर्न सकिने हिसाबले चाहिँ त्यसलाई लैजानुपर्छ र सरकारका पोलिसीहरू पनि त्योतिर हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
पैसासँग मात्रै जोड्न मिल्छ कि मिल्दैन अन्टरप्रेनरसिपलाई?
मिल्दैन, मिल्दैन। Entrepreneurship always come with the three things: पैसा, स्किल र नलेज। तपाईँले अन्टरप्रेनरसिप गर्छु भन्नुभयो, बिजनेस आइडिया पनि सोच्नुभयो भने तपाईँले तिनवटा कुरा थाहा पाउनुहुन्छ। एउटा, तपाईँले कि त बिजनेसै सुरु गर्नुहुन्छ, from there you will get the revenue. Business सुरु गर्नु भएन भने पनि तपाईँले के पाउनुभयो त नि, स्किल्स पाउनुभयो। वर्ल्ड इकोनोमिक फोरमले फ्युचर स्किल्स 2030 भनेर केही स्किल्सहरू डेभलप गरेको छ, जुन चाहिँ अबको जेनेरेसनले त्यसमा फोकस गर्नुपर्नेछ। उनीहरूलाई अब टिम बिल्डिङ कसरी गर्ने, आफ्नो इमोसनल इन्टेलिजेन्स कसरी कन्ट्रोल गर्ने, यो कुराहरू चाहिँ फ्युचर स्किल्स 2030मा डेभलप गरेको छ। हिजो हो कि अस्ति मात्रै मैले एउटा समाचार सुनेको थिएँ, सर्टेन एउटा पसलमा चिया खाएको पैसा तिर्ने कुरामा विवाद हुँदाखेरि एकजना साथीले आफ्नै साथीलाई मारिदियो भनेको उसको इमोसनल इन्टेलिजेन्स अथवा उसको त्यो टोलरेन्स पावर चाहिँ भएन भनेको उसको सफ्ट स्किल्सहरूमा काम गर्नुपर्ने छ अहिलेको युवा पुस्ताहरूले। सो अन्टरप्रेनरसिप प्रोसेस भनेको पनि त्यही हो, प्रब्लम पत्ता लगाउन जानु पर्यो, प्रब्लम पत्ता लगाए पछाडि त्यसलाई फेरि रिसर्च गर्न सक्नु पर्यो, रिसर्च गरेर एनालाइसिस गर्न सक्नु पर्यो, अनि त्यो कुरा पुरा गर्नको लागि टिम बिल्डिङ गर्न सक्नु पर्यो र विभिन्न कामहरूको लागि नेगोसिएसन गर्न सक्नु पर्यो। यो सबै कुराहरू भनेको सफ्ट स्किल्स हो।
त्यो भनेको इनबोर्न आउने हो कि अथवा चाहिँ पढाएर लेखाएर? किनभने तपाईँले भन्नुभयो नि, एजुकेसनल इन्स्टिच्युटबाट नै यी कुराहरूलाई चाहिँ हामीले चाहिँ ग्रुम गर्दै लानुपर्छ भन्नुभयो। अघि तपाईँले चाहिँ केरलाको एउटा उदाहरण दिनुभयो, 8 कक्षाको विद्यार्थीसँग मैले चाहिँ डिल गर्न सकिनँ भन्ने किसिमका कुराहरू गर्नुभयो।
हो,
यो कुरा भने अब अहिले थुप्रै कलेजहरू छ होइन, कलेज पास आउटहरूले पनि के गर्छन् त भन्दाखेरि बिजनेस गर्ने, आफ्नै केही न केही सुरु गर्ने, उद्यमशील बन्ने गर्छन् पनि, सुरुवात गर्न पनि खोज्छन्, तर कति फेल भएको अवस्था पनि रहेको छ। अनि वाट भन्दाखेरि ब्याक टु अब जागिर अथवा चाहिँ बाहिर जाने भन्ने कुराहरू हुन्छ।
एक्ज्याक्टली।
यी एउटै कुरा, यी विविध कुरालाई चाहिँ एउटै बास्केटमा राखेर एउटा स्ट्रेट वे आउटमा जाउन खास के हो त यो, किन यस्तो भइरहेको छ? साँच्चै नै त्यो इनबर्न हुने हो कि अथवा चाहिँ हामीले सिकाएर सिक्ने चिजहरू हुन् कि के हुन्छ त्योभित्र?
तपाईँलाई अब यसको मैले अलिकति भनिदिन्छु। जस्तो तपाईँ गायक हुनुहुन्छ हो, पक्कै तपाईँलाई गलाले साथ दिनु पर्यो। तपाईँ हजुरले अब टेलिभिजनमा बोल्दै हुनुहुन्छ, कहीँ न कहीँ हजुरलाई गलाले साथ दिनु पर्यो अथवा बोलीले साथ दिनु पर्यो। कतिपय क्वालिटिजहरू इनबर्न हुन्छ, तर त्यो इनबर्न क्वालिटिजलाई पनि पोलिस गर्ने भन्छौँ नि हामी। जस्तो सङ्गीत उसको स्वर राम्रो छ भने पनि उसले त्यो सारेगम पदनिसा त उसले गएर कोही मास्टर राखेर सिक्नै पर्छ नि त।
हो हो हो
हो, मैले यहाँनिर कहाँनिर जोड्न खोजेको हो त भन्दाखेरि तपाईँले कस्तो शिक्षा आर्जन गर्नुभएको छ, तपाईँ कस्तो समाजमा हुर्किराख्नु भएको छ, तपाईँलाई कस्तो सरकारकै संयन्त्र र प्रणालीहरूले तपाईँलाई निर्देशित गरिरहेको छन्, यी कुराहरूले तपाईँका इनबर्न क्वालिटिजहरू कति सोलिडिफाई भएर समाजमा आमूल परिवर्तन गर्नको लागि, आफू विकास हुनको लागि र समाजमा रहेका अरू मानिसहरू विकास हुनको लागि र समाज विकासको लागि तपाईँले कति योगदान दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको त्यसलाई सोलिडिफाई गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि एजुकेसन सिस्टमले गर्छ। हामीले कुनै बेलामा मलाई लाग्छ तपाईँ हामीले स्कुल लेभलमा पूर्व व्यावसायिक शिक्षा भन्ने पक्कै पनि पढ्यौँ होला। कागजको, माटोको, काठका भाँडा यताउति हामीले बनाउने गर्थ्यौँ। नैतिक शिक्षा भन्ने पनि पढ्यौँ होला।
हो।
तर त्यो पूर्व व्यावसायिक शिक्षा जुन त्यति बेला हामीले पढ्यौँ त्यो भनेको a part of entrepreneurship ecosystem नै हो। मान्छेलाई कसरी उद्यमशील बनाउन सकिन्छ भन्ने कुरा नै सिकाउन खोजेको। तर अहिलेको शिक्षा प्रणालीले के गरिदियो, त्यो कुरा हटाइदियो, नैतिक शिक्षा हटाइदियो। अनि हामी कसरी नैतिकवान मान्छे खोज्छौँ, अनि कसरी हामी उद्यमी बन्ने खालको मान्छे खोज्छौँ? उद्यमी भनेको it is not only about सीमित वर्ग, सीमित घराना, सीमित समूहको मात्र होइन। तपाईँ कर्णाली हुम्ला जुम्लामा बसिरहेको बच्चाले त्यहाँ भोगेको समस्या र त्यो समस्याको समाधान उसले कल्पना गरेको समाधानलाई
कलेजमा एमबिए पढेर ग्रेजुएट हुने बित्तिकै उद्यमी बन्छु अथवा चाहिँ म पास आउट गर्ने बित्तिकै चाहिँ म व्यवसायी बन्छु भन्ने चाहिँ रङ कन्सेप्ट हो।
रङ हो। जस्तो तपाईँले एमबिए पढ्नुभयो मानिलिउँ होइन, तर एमबिए पढ्दै गर्दाखेरि पनि तपाईँले कलेजभित्रका कतिवटा समाधान, कतिवटा समस्याहरू पहिलाउनु भयो र त्यो समस्यालाई समाधान उन्मुख कतिवटा समस्यालाई गराउनु भयो भन्ने कुराले तपाईँ अन्टरप्रेनरसिप माइन्डसेट डेभलप गर्नुभयो कि गर्नु भएन भनेर थाहा हुन्छ। जस्तो मैले एनहबकै आइडिएसन फेजमा मैले 2080 सालमा +2 दिएको बच्चाहरूमा चाहिँ मैले सर्वे गरेको थिएँ, जसमध्ये हामीले 1,22,000 बच्चाको चाहिँ फिडब्याक पाएको थियौँ, जसमध्ये 10जना मध्ये 4जना मान्छे चाहिँ अन्टरप्रिनरसिपमा जान खोजिरहेको छ। भनेको उनीहरूले इन्भाइरोमेन्ट पायो भने चाहिँ उनीहरू अन्टरप्रिनरसिप इकोसिस्टममा जान सक्छ, देशको इकोनोमीमा योगदान पुर्याउन सक्छ। र जम्मा 2% कलेजले मात्र अन्टरप्रिनरसिप सम्बन्धी कामहरू गरेको छ अहिले। जस्तो तपाईँलाई मैले सामान्य एक दुईवटा कलेजहरूको इक्जाम्पल पनि दिन सक्छु। भ्याली बाहिर पनि अहिले त्यो इकोसिस्टमहरू बनिरहेको छ। बिस्तारै सरकारले पनि केही न केही त गर्न खोजिरहेको छ, तर सरकारमा नीति निर्माण तहमा यो अलिकति।
यसै विषयमा थप चर्चा गर्नेछौँ, त्यो ल्याकिङ के हो, त्यो ग्याप कहाँनिर छ लगायतका विषयमा चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिलीप भट्टराई। दिलीपजी पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
दिलीपजी, अब यो अघि तपाईँले भन्नुभयो होइन, ब्रेकमा जानुभन्दा अगाडि पनि एन्टरप्रेन्योरसिप इकोसिस्टम चाहिँ डेभलप गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ राज्यको दायित्व रहन्छ।
हो
कहाँ कहाँबाट अब अहिले त तिनवटा तहको चाहिँ सरकार रहेको अवस्था रहेको छ, कसको कसको भूमिका चाहिँ प्रधान हुन आउँछ?
हो, सबैभन्दा पहिला त मुख्य कुरा त केन्द्र सरकारले नै एउटा नेपालको स्टार्टअपप्रतिको धारणा के हो र उदाउँदै गरेका स्टार्टअपहरूलाई सस्टेनेबल बनाउने सरकारको पोलिसी के हो भन्ने कुरामा सरकार चाहिँ एकदमै क्लियर हुनुपर्छ। किन क्लियर हुनुपर्छ त भन्दाखेरि यो स्टार्टअप बिजनेस आइडियालाई बिजनेसमा कन्भर्ट गर्ने प्रोसेसलाई नै हामी इन्क्युबेसन भन्छौँ। इन्क्युबेसन भनेको तपाईँलाई मैले सजिलो अर्थमा भन्नुपर्दाखेरि कुखुराले अन्डाबाट चल्ला पार्दाखेरि जसरी त्यसलाई ओथारो हालेर त्यसलाई टेम्परेचरदेखि लिएर सबै कुराहरू मिलाएर राख्छ, बिजनेस आइडियाबाट बिजनेस कन्भर्ट गर्ने प्रोसेस पनि त्यही नै हो।
हालेर राख्छ।
त्यसले रिसोर्सहरू पाउनु पर्यो, त्यसले फन्डिङ सपोर्ट पाउनु पर्यो र मुख्य कुरा त्यसले मेन्टरसिप पाउनु पर्यो। जस्तो आज रोहनजीसँग कसैले मिडिया क्षेत्रको कुनै बिजनेस आइडिया ल्याएर सर कसरी गर्ने होला भन्यो भने त at least you can give some mentorship. तर तपाईँले मेन्टरसिप दिने पनि त प्लेटफर्म हुनु पर्यो नि। तपाईँले गर्नुभएको मेन्टरसिपलाई कसैले रिकगनाइज पनि गरिदिनु पर्यो। तपाईँसँग आइपुग्ने त्यो कर्णालीको मान्छे रोहन श्रेष्ठसँग आइपुग्ने बाटो पनि हुनु पर्यो, छ त छैन। भनेको गभर्मेन्टको इन्क्युबेसन प्रोसेसमा केही पनि लगानी छैन, एक नम्बर कुरा। त्यस पछाडि आउँछ एसिलेरेसन। अलिकति स्टार्टअप सुरु गरिसकेको छ, स्थापना भएको 1 वर्ष 2 वर्ष भइसकेको छ, तर ऊ लार्ज स्केलमा जान सकेकै छैन। किन सकेको छैन त भन्दाखेरि उसले मार्केट एक्सेस पाएको छैन, उसले फन्डिङ पाएको छैन, ऊ मार्केटमा कसरी जाने भन्ने कुराको ग्लोबल लेभलबाट मेन्टरसिप पाएको छैन अथवा नेसनल लेभलबाट मेन्टरसिप पाएको छैन। एसिलेरेसन प्रोसेस। फिनान्सिङमा हामी भेन्चर क्यापिटल, इक्विटी फन्डको कुराहरूमा हामी अझै पनि अनक्लियर छौँ। अझै पनि स्टार्टअपहरूले मलाई रक्सी पसल खोल्नलाई 7 ठाउँमा दर्ता गरे पुग्छ, एउटा स्टार्टअप कम्पनी खोल्नलाई मलाई 27 ठाउँमा दर्ता गर्नुपर्छ। म कति ठाउँमा दर्ता गर्छु, कति ठाउँमा कर तिर्दै जाउँ भनेको मतलब मसँग बुट स्ट्रापिङ गरेँ, मसँग जोगाएको पैसाले मैले कम्पनी मात्र खोलेँ भने म 27 ठाउँमा कर तिर्दा तिर्दै मैले खल्तीमा जोगाएको 5,000 10,000 रुपियाँ चिया खर्च, चिया नखाएर जोगाएको पैसा चाहिँ त्यसमै सकिन्छ। सरकारको त्यसप्रति नीति के हो, त्यसप्रति धारणा के हो? हो, पक्कै पनि सरकारले कर उठाउनुपर्छ, तर कसरी उठाउने हो त कर भन्दाखेरि 100वटा स्टार्टअपलाई मलजल गरेर एउटा स्टार्टअपलाई युनिकन बनाएर त्यो युनिकनबाट आउने ट्याक्सले बाँकी 99वटा स्टार्टअपमाथि गरेको खर्च चाहिँ त्यहाँबाट उठाउने हो सरकारले। पछिल्लो जुन सक्सेसफुल मोडेलहरू हामीले भन्दै गर्दाखेरि धेरै टाढा जानै पर्दैन, इन्डियन स्टार्टअप इकोसिस्टमबाट हामीले सिक्दाखेरि हुन्छ। 10 वर्षमा उनीहरूको त्यो बेलामा कुनै पनि युनिकन थिएन, आज 10 वर्षमा 800 भन्दा बढी त उनीहरूसँग युनिकन कम्पनी नै भइसक्यो, 8 लाख 10 लाख उनीहरूसँग स्टार्टअप भइसक्यो, गाउँ गाउँमा विद्यालय विद्यालयमा उनीहरूको इन्क्युबेसन सेन्टरहरू छ। आज हाम्रा विश्वविद्यालयहरू, आज हाम्रा कलेजहरू सिड मनी उसको बिचरा आइडियाकै फेजमा यहाँको इन्क्युबेसन एसिलेरेसन गर्ने जुन स्टार्टअप कम्पनीहरू छन् उनीहरूलाई इक्विटी फन्ड मागिदिन्छ। इक्विटी फन्ड मागिदिइसके पछाडि उसलाई त त्यो आफ्नो बिजनेस आइडिया त धेरै माया हुन्छ नि, एटलिस्ट उसलाई फक्रिन त दिनु पर्यो।
हो हो हो,
उसलाई चाहिँ त्यो मुनामै भाँचेर फाल्ने खालको चाहिँ एउटा प्रयत्न भएको छ। डेभलपमेन्ट एजेन्सीहरूले फन्डिङ दिन्छ, त्यो फन्डिङ दिइसके पछाडि त्यो फन्डिङलाई सक्नको लागि मात्र अहिले स्टार्टअप अन्टरप्रेनरसिप इकोसिस्टममा चाहिँ भएको छ। गभर्मेन्टले केही नगरेको चाहिँ होइन, पक्कै पनि केही न केही
त्यही त। अब अहिले त गभर्मेन्टले त तपाईँको चाहिँ यो यसलाई यसको दायरा फराकिलो बनाउनको लागि, युवाहरूलाई चाहिँ उद्यमशील बनाउनको लागि भनेर अनेक अप्रोचहरू, अब लगभग बजेटहरू हेर्ने हो भनेदेखि हरेक बजेटको मेन मोटिभ के हो त भन्दाखेरि अन्टरप्रिनियरसिपको चाहिँ मोटिभहरू भइरहेको अवस्था रहेको छ। प्रदेश सरकारहरू हेर्ने, अब अहिले मात्रै भर्खरै मात्रै तपाईँको चाहिँ कोटेश्वर महोत्सव सकियो, त्यहाँ चाहिँ मेयर बालेन्द्र शाहले के भन्नुभयो भन्दाखेरि चाहिँ अब कोटेश्वरको के हो त, मूल के हो त, त्यसलाई चाहिँ फक्रिँदै दिनुपर्छ।
हो
त्यो पनि कुनै न कुनै रूपमा हामीले चाहिँ अन्टरप्रिनियरसिपसँग लगेर चाहिँ हामीले चाहिँ जोड्न सक्छौँ, के हो त त्यहाँको चाहिँ भन्ने कुरा, आइडेन्टिटी होइन।
जोड्नुपर्छ।
के हो, किन भन्ने कुराहरू होइन, यस्ता कुराहरू अनेक आउँछन्। प्रधानमन्त्रीले पनि भनिरहनु रहनु भएको अवस्था चाहिँ रहेको छ। भन्दाखेरि साँच्चै नै नभएको हो अथवा चाहिँ त्यो ग्याप चाहिँ एकदमै ठुलो छ भन्ने कुरा हो कि
साँच्चीकै नभएको भन्दा पनि केही न केही चाहिँ भएको छ हेर्नुहोस्।
त्यही त, केही न केही के भएको छ, के चाहिँ भएको छैन त भन्ने कुरा के
तर कस्तो भयो हो, कस्तो भयो भन्दाखेरि यो सबै कुराहरूलाई चाहिँ कन्सोलिडेटेड गरेर वान वे भएन, वान विन्डोबाट केही पनि भएन। जस्तो अहिले गभर्मेन्टले ल तपाईँले बिजनेस गरिराख्नु भएको छ, यति वर्ष भएको छ भने तपाईँले आवेदन दिनुहोस्, म तपाईँलाई 25 लाख रुपियाँ चाहिँ लोनमा दिन्छु भन्यो। ठिक छ, त्यो राम्रो पोलिसी हो। तर स्टार्टअपको डेफिनेसन चाहिँ सामान्य कुरा के हो त भन्दाखेरि एटलिस्ट उसले या त प्रोडक्टमा इनोभेसन गर्नु पर्यो, या त प्रोसेसमा इनोभेसन गर्नु पर्यो, या त सर्भिसमा इनोभेसन गर्नु पर्यो। हिजो ट्रेडिसनल खालमा जे जे कुराहरू भइराखेको थियो त्यही कुरालाई फलो गरेर गरेको बिजनेस भएन। हो ठिक छ, मासु पसललाई पनि दिनुहोस्, तर एटलिस्ट उसले मासुको वध गर्ने बेलामा कसरी गरेको छ, त्यसलाई भण्डारण गर्ने बेलामा कसरी गरेको छ, कस्टमरसँग पुर्याउनको लागि कसरी पुर्याएको छ। जस्तो हामीले देखिराखेको बिजनेसहरूमा त त्यो खालको इनोभेसन देखिएको छैन। भने पछाडि गभर्मेन्टले कहीँ न कहीँ स्टार्टअपकै परिभाषालाई पनि आफ्नै नीतिहरूमा लागू नगरेको हो कि।
बदल्नुपर्छ।
र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि जस्तो सामान्य इक्जाम्पलहरू private sector public private partnership राम्रोसँग नभएसम्म चाहिँ यो स्टार्टअप इकोसिस्टम क्रिएट गर्ने कुरामा चाहिँ गभर्मेन्ट एक्लैले पनि सक्दैन।
त्यो भनेको
जस्तो निजी क्षेत्रले अहिले 1% अफ CSR पैसा चाहिँ उनीहरूले गभर्मेन्टलाई दिनुपर्छ कम्युनिटी सोसल रेस्पोन्सिबिलिटीको लागि।
छुट्याउनुपर्छ।
Startup can be the one of the best example. अहिले तपाईँको 20वटा क वर्गको ब्याङ्कहरूको 5049वटा शाखाहरू देशभरि गएको छ। फिनान्सियल लिटरेसीको प्रोग्रामहरू ती ब्याङ्कहरूले चलाइदिए हुँदैन, बिजनेस मोडेलहरू कसरी गर्ने भनेर त्यो ब्याङ्कको मानिसहरूले सिकाइदिए हुँदैन युवाहरूलाई।
गरेका छौँ भनेर भन्छन् उनीहरूले पनि।
Where is the impact? र त्यो इम्प्याक्ट मेजर गर्ने कुरा पनि सरकारले फेरि डेभलप गरिदिनु पर्यो। केपिआईहरू खै
सरसर्ती हेर्नु, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, गर्या खोइ उहाँहरूसँग कुरा गर्ने हो भने गरेका छौँ होइन, गरेका छौँ, हामीले गरेका छौँ होइन, उहाँहरूको कुरा मोटो रूपमा चाहिँ त्यही रहन्छ।
गरे खै
सरकारको तर्फबाट हेर्ने हो भने पनि हामीले यत्रो पोलिसीहरू ड्राफ्ट गरिदिएका छौँ, गरेका छौँ, उहाँहरूको पनि कुरा सुन्ने हो भने। तर तपाईँले भन्नुभएको खोइ त इम्प्याक्ट यो के हो त, यो कहाँनिर तालमेल गोलमाल भयो?
एक्ज्याक्टली हो। अब हाम्रो मैले पछिल्लो चरणमा अलिकति यो देश दौडा गर्दै गर्दाखेरि मैले एउटा एकदम तितो यथार्थ भोगेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो यो अहिलेको पुस्ताले चाहिँ सपना देख्न नै बिर्सिसकेको रहेछ। ए त्यस्तो पनि हुन्छ र यत्रो लेभलको पनि गर्न सकिन्छ र भन्ने खालको चाहिँ एउटा कहीँ न कहीँ हामी अलिकति हीनताबोध, अलिकति देशप्रति नै निराशा भएको जस्तो होइन। अब जे भए पनि +2 जसो जसो गरेर सक्ने हो अनि त्यस पछाडि विदेश नै जाने हो भन्ने खालको एउटा खालको मानसिकताले चाहिँ ग्रस्त बनाएको छ युवा पुस्तालाई। किन ग्रस्त बनाएको छ त भन्दाखेरि उही मैले भने नि तपाईँलाई 26 ठाउँमा त तपाईँको मैले गएर ट्याक्स तिर्नुपर्छ, अनि म यो देशमा 26 ठाउँमा म ढोका चार्दै हिँड्दाखेरि मलाई एक वर्ष लाग्छ, एक वर्ष लाग्छ।
अनि त्यो अनि कहाँबाट मोटिभेसन आओस् त?
म त एक वर्ष बरु टोफेल आइएल्स गरेर बरु म युएस जान्छु नि, अथवा अस्ट्रेलिया जान्छु, अथवा कोही भएन इन्डिया जान्छु। जस्तो हाम्रा स्टार्टअप प्रोडक्ट्सहरू अहिले भनौँ धेरै प्रोडक्ट्सहरू अहिले स्टार्टअप प्रोडक्ट्सहरू ग्लोबल लेभलमा गएको छ। आज ग्लोबल कम्पनीजहरू इन्डियामा आइरहेका छन्। किन भन्दाखेरि इन्डियाको सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै उनीहरूको पपुलेसन भइदियो। इन्डिया र चाइनाको सबभन्दा ठुलो स्ट्रेन्थ हो। हामीसँग चाइनाका हाम्रो जियोग्राफिकल्ली हामीलाई अलिकति च्यालेन्जिङ होला, तर इन्डियासँग हाम्रो खुल्ला सिमाना छ। इन्डियामा हाम्रो प्रोडक्टहरूलाई हामीले सजिलै पठाउन सक्छौँ। तर हो कसरी? मैले केही अलि महिना अगाडि चाहिँ गोल्ड स्टार भन्ने जुन जुत्ता छ हाम्रो विदेशीजीहरूको, गोल्ड स्टारको जुत्तालाई चाहिँ इन्डियामा रोक्नलाई प्रतिबन्ध गराइदियो।
जुत्ता
किन? उनीहरूको भन्सारबाट अगाडि बढ्नै दिएन। किन दिएन त भन्दाखेरि हाम्रो सरकारको पोलिसी नै क्लियर भएन। कम्तीमा नेपालमा स्टार्टअप प्रमाणित भएका प्रोडक्टहरूलाई चाहिँ इन्डियासँग हाम्रो त खुल्ला सिमाना हो नि, इन्डियाको प्रोडक्ट चाहिँ यहाँ आउन मिल्छ भने हाम्रो प्रोडक्ट चाहिँ किन जान नमिल्ने?
हाम्रो चाहिँ किन जान मिल्दैन?
क्वेसन is there क्या। गभर्मेन्टको प्रायोरिटी के हो?
दिलीपजी, यसलाई अझै फनेल डाउन गरौँ है। तपाईँले फेरि अर्को पर्सपेक्टिभ त्यहाँ दिनुभयो। गभर्मेन्टले पोलिसी पनि बनाइरहेको छ, कर्पोरेट हाउसहरूले, बिजनेस हाउसहरूले CSR भनेर युवालाई मोटिभेट गर्ने भनेर ट्रेनिङ पनि दिइरहेको छ, पोलिसी पनि छ, ट्रेनिङ पनि छ, फक्रिने ठाउँ दिया जस्तो पनि गर्ने, अनि 27 ठाउँमा करको दर बढाएर करबाट चाहिँ च्याप्न खोजेर गर्न दिया जस्तो पनि गर्ने, च्याप्न पनि खोज्ने, यो डबल स्ट्यान्डर्ड प्रवृत्तिको कारणले गर्दाखेरि युवाले फक्रिन नपाएको हो कि एक।
हो,
अर्को भनेको एउटा त्यस्तो तब्का छ जसले चाहिँ युवालाई अझ भन्ने हो भनेदेखि चाहिँ नेपाली युवालाई यसरी मलजल गर्ने वातावरणै सृजना गर्न दिइरहेको छैन के।
हो,
गरेको जस्तो देखाउने तर भित्रभित्र रूपमा चाहिँ अन्य प्रपञ्च गरेर चाहिँ च्याप्न खोज्ने, खुट्टा तान्न खोज्ने, बाँध्न खोज्ने, जसको कारणले गर्दा उसले चाहिँ खुला रूपमा उड्नै नसक्ने चाहिँ अवस्था आउने। दुई, मैले यो दुईटा दृष्टान्त तपाईँसँग राखेँ, यो भित्र केही सत्यता छ?
तपाईँको दुइटै दृष्टान्तमा सत्यता छ। कुन हिसाबले सत्यता छ भन्नुहुन्छ भने एउटा चाहिँ कस्तो भने गभर्मेन्टले किन गरे जस्तो गर्नुपर्ने बाध्यता गभर्मेन्टलाई छ भने अघि मैले तपाईँलाई एउटा नम्बर भने नि 33,43,081 जना 84मा भोट हाल्दैछ। पोलिटिकल पार्टीलाई कहाँ माया छ? आफ्नो भोटको लागि, सत्ताको लागि माया छ।
भोटको माथि
सो उनीहरूले गर्नको लागि भए नि केही न केही गरिदिइराखेको छ, गर्नको लागि भए पनि। यतापट्टि भन्नुहुन्छ भने निजी क्षेत्रको अथवा अरूको के छ भन्दाखेरि इन्टरभेन्सन। जस्तो आज भनौँ हामी कलेजमा पढ्छौँ, ब्याचलर पढ्छौँ, एमबिए गर्छौँ, प्लेसमेन्ट ग्यारेन्टी गरेको हुन्छौँ। आज भनौँ मास्टर्स गरेको बच्चालाई 22,000 रुपियाँ दिनलाई हाम्रो कर्पोरेट हाउसले सक्दैन, त्यो क्षमता राख्दैन भने हाम्रा स्कुल कलेजले कुनै बिजनेस आइडियालाई नर्चर गर्नको लागि उनीहरूले सिड मनी, नेपालको कुन चाहिँ कलेजको नाम, कुनै एउटा कलेजको, कुनै एउटा विश्वविद्यालयको, सरकारी विश्वविद्यालयको कुनै एउटा प्राइभेट कलेजको नाम भन्नुहोस् जोसँग स्टार्टअप पोलिसी छ, कसैसँग छैन, कसैसँग छैन। तर केही कलेजहरू छन् जस्तो अहिले जस्तो पछिल्लो समयमा उद्योगीहरू पनि आफै यो एजुकेसन सेक्टरलाई ट्रान्सफर्म गर्नको लागि आफै लागि परेका छन्, किनभने त्यो माइन्डसेट उनीहरूलाई चाहिएको जनशक्ति। अहिले भन्नुहोस् भ्याकुम भयो, अहिले भन्नुहोस् अहिले हाम्रो कलेजमा हामी लाइब्रेरियनको भ्याकेन्सी खोजेको महिनौ भइसक्यो, मान्छे पाउँदैन।
नै भ्याक्युम भयो भन्ने किसिमको उहाँहरूको पनि बुझाइ छ कर्पोरेट सेक्टरको।
मान्छे आउँदाखेरि पनि उसँग फेरि क्यापेबिलिटिज नभएको हुन्छ। भनेको मतलब there is त्यहाँनिर ग्याप छ, स्किल र तपाईँको नलेज डेलिभरीमा ग्याप छ। यो स्टार्टअपको प्रोसेस पनि त्यही हो। एसपिरेसन एउटा छ युवाहरूको, सपोर्ट मेकानिजम एउटा छ, भइराखेको अर्कै छ, त्यसबाट आएको रिजल्ट अर्कै छ। भनेको यो चारवटा चार दिशातिर गइरहेको छ भने पछाडि त्यसको क्युमुलेटिभ रिजल्ट त आएन। यो क्युमुलेटिभ रिजल्ट आउनको लागि कम्तीमा पनि सरकारले पब्लिक प्राइभेट पार्टनरसिप, अझ यो सहकारी भनेर अहिले त अलिक विवादित भएको छ, तर cooperative are the most vital engine of Nepal economic transformation.
हो, त्यसलाई गलत बनाइयो,
गलत बनाइयो। जस्तो अहिले भन्नुहुन्छ भने नेपालमा अहिले पुरुषको सङ्ख्याभन्दा महिलाहरूको सङ्ख्या अलिकति बढी छ एक्जिस्टिङ नेपालभित्र बसिराख्नु भएकोमा, र त्यो महिलाहरूलाई इम्पावर गर्ने वुमेन एन्टरप्रेनरसिप खै, एलजिबिटिआइक्यू जुन वर्ग छ त्यो वर्ग चाहिँ अब विभिन्न अन्य क्रियाकलापहरूमा छ, उहाँहरूलाई मोटिभेट गरेर उहाँहरूलाई स्ट्रिमलाइनिङ गरेको खोइ, भेटरानहरू नेपाल सरकारबाट रिटायर हुनुभएको कतिपय त उमेरमै हुनुहुन्छ, आइडियाजहरू छ, उहाँहरू they are the greatest mentor for the startups.
एउटा च्यानलमा ल्याउने खोइ त आइडिया छ, ब्रेन छ, त्यो ब्रेनलाई खोइ त
उहाँ नेपाल सरकारका जति पनि रिटायर हुनुभएको छ अथवा नेपाल प्रहरी आर्मीबाट जति पनि रिटायर हुनुभएको छ, मेरो त अनुरोधै के हो भने मेन्टरसिप गरिदिनुहोस् युवा पुस्तालाई। किन भन्दा तपाईँहरूले जतिको यो प्रोसेस बुझेको मान्छेहरू कोही पनि छैन, खै त उहाँहरूले च्यानलाइज गर्न सकेको। भनेको हामीले हामीभित्रै भएको ऊर्जा, शक्ति, दिमागलाई हामीले 100% युटिलाइज गर्न सकेकै छैन। अथवा त्यो
गर्नुपर्ने धेरै बाँकी छ है।
अब यो प्रश्नको उत्तर तपाईँले मलाई सोध्नुहुन्छ भने तपाईँलाई मैले एउटा सामान्य दृष्टान्त दिन्छु। अहिलेको बच्चा बच्चीलाई मैले अगाडि पनि कतै भनेको थिएँ, अहिलेको बच्चा बच्चीलाई तपाईँले हाम्रा नेपालका जुन ट्रेडिसनल टुल्सहरू हुन्, हलो भन्नुहोस्, जुवा भन्नुहोस्, अरू भन्नुहोस्, केही भन्नुहोस्, चिन्छ अहिलेको पुस्ताले? चिन्दैन।
चिन्दै चिन्दैन,
तर फेसबुक भन्नुहोस्, स्न्यापच्याट भन्नुहोस्, ट्विटर भन्नुहोस्, ऊ हरेकमा एकाउन्ट खोलेर बसेको छ। अहिलेको पुस्ता त्यसरी डिजाइन। मैले भन्न खोजेको त्यो बुझ्नु। तर हाम्रो के हो त भने कम्तीमा त्यो नलेज ट्रान्सफर्मेसन भइदिएको भए अहिलेको पुस्ताले त्यसलाई आधुनिकीकरण गर्नेतिर सोच्थ्यो। त्यो हलोमा कसरी इनोभेसन गरेर अझ त्यसलाई किसान फ्रेन्डली बनाउन सकिन्छ। हुन त अहिले ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू के के आइसके
अनेक छ टेक्नोलोजी। हुन त अब त्यो टेक्नोलोजी पनि केही देखेर नै अब अगाडि बढाएन हुन्छ।
देखेर नि हो,
हामीले चाहिँ त्यसलाई बिर्सिदियौँ, तपाईँको भनाइको अर्थ चाहिँ होइन, किनभने रिप्लेस गरिदियो, हामीलाई रिप्लेस गरिदियो, हाम्रो नेटिभ नलेजलाई बिर्सिदियौँ।
हामीले हाम्रो स्ट्रेन्थलाई बिर्सिएर एक्ज्याक्टली जस्तो अहिले भनौँ न, अहिले चाइनाले इलेक्ट्रोनिक भेहिकलमा तपाईँको संसारभरि आफ्नो साम्राज्य कायम गर्यो। बिवाइडी विश्वभरिमा सबभन्दा धेरै इलेक्ट्रिकल गाडी बेच्ने कम्पनी पनि आज गभर्मेन्टले फन्डिङ गरेको स्टार्टअपै हो। फेरि भनेको मतलब गभर्मेन्टले बिवाइडी जस्ता 500वटा कम्पनीलाई फन्डिङ गरेर please make electronic vehicles and capture the whole world, उनीहरूको मोटिभ नै त्यो। ऊ भोलि कतिवटा स्टार्टअप बन्द हुन्छ मतलब छैन, 499वटा स्टार्टअपहरू बन्द भए पनि बिवाइडीमाथि गरेको लगानीले बिवाइडीले उठाइसक्यो। भनेको मतलब गभर्मेन्टले यसरी हो इन्जिनियरिङ ग्रोथ गराउने। नेपालको सबभन्दा मेजर भनेको जस्तो नेपालले गर्न सक्ने भनेको चाहिँ जेनेरेटिभ एआई अबको फ्युचर, र अर्को भनेको चाहिँ एग्रिकल्चर अनि टुरिज्म। यो तिनवटा कुरामा चाहिँ Nepal can be the hub for the future generation. किन भन्दाखेरि अर्को एजुकेसन पनि हो है, किनभने आज इन्डिया चाहिँ ग्लोबल एजुकेसनको हब हुँदै गर्दाखेरि नेपालको जियो पोलिटिकल सिचुएसनले गर्दाखेरि र नेपालको जुन यो हावा पानी न गर्मी छ न धेरै जाडो छ, यसले गर्दाखेरि हामीले ग्लोबल ब्रेनहरूलाई चाहिँ नेपालमा ल्याउन सक्छौँ। आज हामी नेपालको जेनेरेटिभ एआईको कुरा गर्दैछौँ। नेपालमा हरेक विद्यालयमा एआई सम्बन्धी रिलेटेड कोर्स ट्रेनिङहरू कम्पल्सन गरौँ न, भोलिदेखि नै दिन थालोस् न सरकारले, मजाले छ।
साँच्चै नै छ नेपालमा इन्भाइरोमेन्ट? जाँदा जाँदै छोटो रूपमा
मेरो मेन्टर हुनुहुन्छ कृष्ण कुमार भन्ने, उहाँ चाहिँ ग्रिन पेपर भन्ने कम्पनीको सिइओ हुनुहुन्छ। उहाँले नै मलाई नेपालमा जेनेरेटिभ एआईमा केही काम गरौँ भने मैले किन गर्ने भनेर, किन भन्दा अलि मैले किन भनेर what why question चाहिँ अलिक बढी सोध्छु। उहाँले भन्नुभयो हामीलाई अहिले इन्डियामा वर्षेनी मैले रिक्रुट गर्ने कम्पनीमा 1.5 लाखजना मानिसहरू चाहिरहेको छ एआई सम्बन्धी काम गर्नको लागि विभिन्न लेभलमा, जुन हामीले बङ्गलादेशबाट मान्छेहरू लिएर आएको थियौँ, जुन चाहिँ अहिले बङ्गलादेशको राजनीतिक अवस्थाले गर्दाखेरि आउन रोकियो, त्यो 1.5 लाखजना मान्छे कहाँबाट परिपूर्ति गर्ने? India have the huge question भनेको we are there
नेपालबाट यहाँबाट पनि आधाभन्दा बढी चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ बुझाइ होइन।
भनेको मतलब जस्तो के
नेपालमा अपर्च्युनिटीहरू छ है, अपर्च्युनिटी एम्पल छ, त्यसलाई क्यास मात्रै गर्न सकेका छैनौँ।
नेपालमा अपर्च्युनिटी भन्नुहुन्छ भने हाम्रो ढुङ्गामा अपर्च्युनिटी छ, माटोमा अपर्च्युनिटी छ, पानीमा अपर्च्युनिटी छ, हावामा अपर्च्युनिटी छ, तपाईँ एभ्री कुरामा। आज भन्नु न सरकारले अस्ति मैले आज न्युज सर पढिरहेको थिएँ, नेपाल इन्भेस्टमेन्ट समिटमा प्रधानमन्त्री गएर उद्घाटन गरेको प्रोग्राममा लगानी गर्छु भनेर लगानी प्रतिबद्धता गरेर आएको कम्पनीले आज उद्योग मन्त्रालयमा कम्पनी दर्ता गर्न सकेको छैन, यति महिना भइसक्यो। भने पछाडि हाम्रो अवस्था के छ भन्ने कुरा त हामीले एकचोटि चाहिँ छातीमा हात राखेर देशप्रति माया गर्दै चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ एकदमै छ।
हुन्छ दिलीपजी, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु हस्।
हस्, धेरै धेरै धन्यवाद, मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।